धुवा एकछिन एकछिन चाहिँ आउँछ है।
त्यो पछाडिबाट चाहिँ धुवाँ घुमाउने हो पल्लो?
होइन नि, फुक्ने हो त्यो।
योले आगो फुक्ने हो।
उ त पछाडिकाले।
यो तानो उता पम्प।
हजुर यो त
यो
ए, तानेर पो।
यसले त्यसले त यो मेसिन हो, मेसिन अहिलेको आधुनिकताको मेसिन भन्ने चाहिँ यो हो।
ए देखाएको थिएन तपाईँले? यो त मैले
यहाँभित्र मान्छे हुन्छ अनि त्यसले आगो फुक्ने।
होइन नि त्यस्तो त, त्यो त्यसले
तर हामीले त्यसरी बनाएको हो। म बनाउन आउँछ मलाई,
ए
त्यो के छालाको हो?
छालाको हो।
यो तानेपछि त्यहाँबाट हावा यता फ्याँक्छ अनि आगो फुकिन्छ।
यहाँ त के टिप्नु त, यहाँ हेर्नु न, यहाँ पानी हाल्ने ठाउँ हो यो।
पछि कोइला जुन बनाउँछ नि त्यही। मैले त देखेको यो।
आरन बस्ने मान्छे ल,
यो चाहिँ आरन।
ल्याउनु, म खिचिदिन्छु।
आरन हो भनेको क्या यो।
हेर्नुहोस् होइन, उ त्यो हस्, म
म यहाँ गएँ है ल।
धुलो धुवा यस्तो हुन्छ हो।
भिडियो खिचिदिन्छु है। ल हेर्नुहोस्,
यहाँ प्लेन नै छ। आथा तातो छ त हौ त्यो त।
तपाईँ ए पोल्छ है, यहाँ माथि राख्नु बस्नु, म पानी हालिदिन्छु ल।
तातो पो छ त त्यो त।
हो त रहेछ त। तपाईँ चलाउने
ल हेर्नुहोस् गाइस, दिदी होइन, आन्टी होइन, उ त्यहाँ हमर यो चाहिँ गाउँघरको सामग्री, यस्तो कुटो कोदालो हैँसा चुलेसी खुकुरीहरू बनाउने
बनाउने
होइन। यो सबैजना हेर्नु होला होइन। यो भाटी तानिराख्नु भएछ आन्टीले। यो चाहिँ गाउँघरको पहिलेदेखि नै आएको परम्परा चलिआएको रीतिरिवाजमा
हावा भरिएर यहाँ
हजुर।
खुकुरी हैँसा सबै बनाएका छन् गाइस।
यताबाट हावा दिने हो, हावा
ल, केही छ हजुरहरूको सामान भने ल्याउनु होला है बनाउन।
ल्याउनु होला हो।
म चाहिँ बसिसकेँ काममा।
मूलधनी यो घरको
ल, ओहो लु।
गणबहादुर विश्वकर्मा नाम भने।
आजदेखि यो हजुरले गर्ने हो यहाँ।
हजुर।